नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। हामी पोखराको यो होटल बाराहीको प्राङ्गणमा बसेर आज कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। खास गरेर आजको कार्यक्रमको श्रृङ्खलामा हामी तमुवानको लागि भइरहेको आन्दोलन र यो आन्दोलनको सन्दर्भमा किन आन्दोलन आवश्यक पर्यो, किन तमुवानको लागि अगाडि बढ्नु पर्यो भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। अहिले संविधान जारी भइसकेपछि पनि विभिन्न पहिचानका लागि आन्दोलनरत समुदाय आन्दोलनमा छ, लिम्बुवान आन्दोलनमा छ, थरुहट आन्दोलनमा छ, तमुवान आन्दोलनमा छ, मगरात आन्दोलनमा छ, नेवा तामसालिङ लगायत लगायत सम्पूर्ण पहिचानका लागि आन्दोलन भइरहेको सन्दर्भमा मधेस आन्दोलन तपाईँहरूको सामु जगजाहेर नै छ। खास गरेर यी आन्दोलनहरू किन जरुरी पर्यो? नयाँ संविधानले प्रतिनिधित्व, पहुँच र समावेशी समानुपातिको कुरालाई केही रूपमा भए पनि सम्बोधन गरिरहँदा पनि त्यही कुरालाई उठाएर आन्दोलन किन आवश्यक पर्यो भन्ने विषयमा कार्यक्रममा छलफल गर्नेछौँ। कार्यक्रममा छलफलका निम्ति मैले तमुवान संयुक्त सङ्घर्ष समितिका संयोजक हुम गुरुङलाई मैले आज यहाँ कार्यक्रममा निम्तो गरेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँहरू आराम हुनुहुन्छ, तर तपाईँहरू आन्दोलनले चाहिँ जनतालाई चाहिँ दुःख दिइरहनु भएको छ है?
आन्दोलनले जनतालाई दुःख होइन, अहिले जुन राज्य सञ्चालन गरिराखेका छन् उनीहरूले चाहिँ जनतालाई दुःख दिइरहेका छन्। किनभने राज्य सञ्चालक अब जिम्मेवार बन्नुपर्ने, संवेदनशील बन्नुपर्ने त्यो चाहिँ हामीले देखिरहेका छैनौँ। र जुन खालको अब संविधान, नयाँ संविधान जारी गरियो, यो संविधान वास्तवमा जनताको होइन, यो चाहिँ केही नेता र केही पार्टी, केही कार्यकर्ताको चाहिँ संविधान आएको हामीले देखेका छौँ। त्यो कारणले आम जनता चाहिँ र आम समुदाय चाहिँ आन्दोलित छ।
त्यसरी भन्न मिल्छ र जस्तो 90% सभासदहरूले हस्ताक्षर गरेर आएको संविधानलाई तपाईँले केही व्यक्ति, केही समुदाय, केही क्षेत्रको मान्छे मात्रै भनेर ब्लेम गर्नु भने, आरोप गर्नु भने त्यो भन्न मिल्छ र भने?
90% चाहिँ त्यो संविधान सभामा अब पार्टीको चाहिँ व्हिप जुन जारी गरेर दुई चारजना मान्छे कोठामा बसेर जुन खालको चाहिँ 90% बनाइयो, त्यो कोठामा बसेका दुई चारजना मान्छेको 90% हो, जनताको 90% होइन। अहिले हेर्ने हो भने मधेस आन्दोलन, थरुहट आन्दोलन, लिम्बुवान आन्दोलन, तमुवान आन्दोलन, मगरातको आन्दोलन लगायतका अब सम्पूर्ण आन्दोलनहरूलाई हेर्दाखेरि अहिले चाहिँ बरु 90% जनता यो आन्दोलनमा छ। आफ्नो पहिचान, अधिकार र आफ्नो अस्तित्वको लागि यो संविधान हाम्रो पक्षमा भएन, हाम्रो अधिकार कहीँ लेखिएन भनेर सबै जनता आन्दोलित छ। कोठामा बसेका नेतामध्ये 90%को त्यो चाहिँ संविधान बनेको चाहिँ हाम्रो विश्लेषण त्यो छ।
अहिले जुन ढङ्गले एउटा विरोध भइरहेछ नि, त्यो विरोध चाहिँ विरोधका लागि मात्रै विरोध हो। संविधानले टेक्ने ठाउँ दिएको छ, गणतन्त्रलाई संस्थागत गरेको छ, धर्मनिरपेक्षलाई एउटा खालको संविधानमा व्यवस्था गरेको छ, समावेशी समानुपातिक सबै कुरा हुँदाहुँदै पनि तपाईँहरू त विरोधको लागि विरोध गरिराख्नु भएको छ भन्ने कुरा पनि छ क्या, के भन्नुहुन्छ?
यो चाहिँ भन्नेहरूको यो चाहिँ भ्रम हो। यो चाहिँ जुन सत्तामा रहेकाहरू विश्वकै सर्वोत्कृष्ट संविधान भनेर जुन व्याख्या गरिराखेका छ र सत्ता सञ्चालन गरिराखेको छ, उनीहरूले चाहिँ भ्रम सिर्याइरहेका छन्। वास्तवमा यो जुन खालको अब धर्मनिरपेक्षताको कुरा गर्नुभयो, यो धर्मनिरपेक्षता एकदम अपमान गरिएको छ। यो आन्दोलनबाट धर्मनिरपेक्षता चाहिँ स्थापित गरियो। अब तमुवानकै आन्दोलन, तमुवानबाटै हामीले सुरु गरेका हौँ धर्मनिरपेक्षताको आन्दोलन। तमुवानमा जुन बृहत खालको चाहिँ एउटा चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ देशैभरि धेरै खालका आन्दोलन, धर्मनिरपेक्षताको आन्दोलन भयो। त्यो आन्दोलनको कारणले धर्मनिरपेक्षताको शब्द चाहिँ संविधानमा राखियो, फेरि राखियो, तर त्यसको व्याख्यालाई चाहिँ उल्टो व्याख्या गरियो। यो सनातनदेखि मानिआएको धर्मलाई चाहिँ होइन संरक्षण गर्ने भनियो। यिनीहरूको चाहिँ व्याख्यामा के छ भने राज्य सञ्चालकहरूको व्याख्यामा र अहिलेको चाहिँ यो हिन्दूवादी सोच भएका पार्टीहरूको नेताहरूको व्याख्यामा के छ भने सनातनदेखि मानिआएको धर्म भनेको हिन्दू धर्म हो भनेर यसरी धर्मनिरपेक्षतालाई चाहिँ अपव्याख्या गरिएको छ, अपमान गरिएको छ। त्यसैले
तपाईँहरूकै भाषामा भन्ने उपहास
उपहास गरिएको छ, यसलाई अपमान गरिएको छ र यो धर्मनिरपेक्षतालाई चाहिँ उल्टो व्याख्या हुने गरी चाहिँ उनीहरूले व्याख्या गरेको छ। त्यो कारणले पनि अहिले चाहिँ आन्दोलनहरू भइरहेको छ। अर्को कुरा चाहिँ जुन खालको अब यो देखाउनको लागि होइन, हामी चाहिँ आत्मैदेखि आफ्नो अस्तित्व रक्षाको लागि अहिले आन्दोलन गरिरहेका छौँ। पहिचान स्थापित गर्नको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो अधिकार सुनिश्चित गर्नको लागि चाहिँ आन्दोलित भइरहेका छौँ। किनभने यो संविधान अन्तरिम संविधान 2063 भन्दा पछाडि फर्केर आएको छ यो संविधान।
जस्तो तपाईँहरूले भन्नुभयो नि संविधान चाहिँ अन्तरिम संविधान भन्दा पनि पछाडि फर्केर आएको, जस्तो अन्तरिम संविधान वास्तव अन्तरिम समयको लागि बनाइएको थियो, अहिले एउटा खालको जनताको एउटा माहौल, जनताको प्रतिनिधित्वको एउटा ले बनाएको संविधानलाई होइन तपाईँले त दुई चारजनाको मात्रै भनेर भन्नुभयो।
तपाईँको ठ्याक्कै चाहना र तपाईँको भनाइ चाहिँ के हो कि संविधानमा के कुरो हुनुपर्थ्यो तर भएन भन्ने कुरा हो?
यो अन्तरिम संविधान अब यो चाहिँ 62-63 आन्दोलन, त्योभन्दा अगाडि चाहिँ होइन जनयुद्ध लगायत आदिवासी आन्दोलन, मधेस आन्दोलन लगायत सम्पूर्ण आन्दोलनको एउटा चाहिँ एउटा सहमतिको दस्तावेज हो। त्यो दस्तावेजमा टेकेर नयाँ संविधान आउनुपर्ने हो, एक खालको सहमति पनि त्यही हो। तर त्यो दस्तावेजभन्दा पनि पछाडि जस्तै धर्मनिरपेक्षताको यहाँले कुरा गर्नुभयो, अन्तरिम संविधानमै धर्मनिरपेक्षता स्पष्ट छ। तर अहिले आउँदा आन्दोलन गरेर धर्मनिरपेक्षता राख्न बाध्य भयो, तर पनि त्यसको चाहिँ अपव्याख्या गरियो, अपमान गरियो, उल्टो व्याख्या गरियो। त्यसरी नै हामीले चाहेको के हो भने जुन चाहिँ पहिचानको कुरा, पहुँचको कुरा, समानुपातिक प्रतिनिधित्वको कुरा र समावेशिताको कुरा, अधिकारका कुरा, यो सबै कुराहरूमा सङ्घीयताको चाहिँ भावनाको कुराहरू, यी सबै कुरा चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरा हो। तर यसलाई चाहिँ सबै ढङ्गबाट चाहिँ अपमान गरिएको छ। जस्तै अब
संविधानमा त छ नि त, तपाईँले जुन अपमान भन्नुभयो नि, संविधानमा त तपाईँले भन्नुभएको सबै कुराहरू छ होइन, तर त्यो कुराहरू चाहिँ कहाँ कहाँ हुनुपर्थ्यो भन्ने कुरा मात्रै होइन, भएन होला होइन?
होइन, स्पष्ट रूपमा त्यो चाहिँ छैन, किनभने यो केही शब्दहरू चाहिँ राखिएको छ। जस्तै आदिवासी आयोगको कुरा गर्नुहोस्, आदिवासी आयोग संविधानको 261 नम्बर चाहिँ यो धारामा चाहिँ उल्लेख छ। त्योभन्दा अगाडिको महिला आयोग, दलित आयोगलाई हेर्नुहोस् कति व्याख्या गरिएको छ। दलित आयोग भनेको यो स्पष्ट व्याख्या गरिएको छ, यसको योग्यता, आयोगमा बस्ने मान्छेहरूको योग्यता, यसको चाहिँ होइन पदरिक्त कसरी हुन्छ, कार्यालय कहाँ हुन्छ, यसको चाहिँ जिम्मेवारी के हो, दायित्व के हो, सबै उल्लेख छ। तर आदिवासी आयोग यो चाहिँ धेरै चाहिँ आदिवासीहरूलाई झुकाउनको लागि चाहिँ यो भन्ने गरिएको छ अहिले सत्तामा रहेकाहरूले, आदिवासी आयोग चाहिँ छ नि तिमीहरूको संविधानमा, तिमीहरूले मागेको कुरा छ नि भनेर, तर आदिवासी आयोग रहनेछ, यो चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर यो उदार कुरा राखिएको छ। र संविधानमा यस्तो उदार कुरा राख्नु हुँदैन, यो चाहिँ अल्मल्याउने झुक्क्याउने काम मात्रै गरिएको छ। र जुन पहिचान र चाहिँ हामीले चाहिँ सामर्थ्यको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको कुरा गरिरहेका छौँ र अन्तरिम संविधान पछाडि चाहिँ जुन खालको पहिलो संविधान सभा आयो, पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति तथा राज्य शक्तिको चाहिँ बाँडफाँड यो चाहिँ समिति र त्यो पछाडि बनेको डाक्टर तिलक परिवारको चाहिँ संयोजकतामा बनेको राज्य पुनर्संरचना आयोगले जुन खालको आधारहरू तयार बनाएको थियो, पहिचान, यो राज्य पुनर्संरचनाको पहिचान र सामर्थ्यको आधार, पहिचानको 5, सामर्थ्यको 4 आधारमा राज्यको पुनर्संरचना हुनेछ भन्ने त्यो खालको एउटा एक खालको आधार चाहिँ तयार पारिसकेको थियो र एक खालको चाहिँ सहमति पनि भइसकेको थियो। र त्यो कुरालाई चाहिँ दोस्रो संविधान सभाले नै अपनत्व पनि ग्रहण गरिसकेका छ। तर अहिले चाहिँ दोस्रो संविधान सभामा आउँदाखेरि सबैभन्दा जड कुरा भनेको यो राज्यको पुनर्संरचनासँग जोडिएको र आफ्नो पहिचान र यो राज्यको चाहिँ नामाकरण र सीमाङ्कनसँग चाहिँ जोडिएको हुनाले पहिलो संविधान सभाको चाहिँ समिति र आयोगले ल्याएको कुरालाई पनि अपमान गरेर अहिले जुन बेनामी खालको र आफूलाई चाहिँ कुन नेता कहाँबाट जितिन्छ भने त्यो ढङ्गबाट चाहिँ बेनामी चाहिँ यो राज्य पुनर्संरचना को चाहिँ खाका आयो। यसले चाहिँ ठुलो एउटा चाहिँ युद्धको चाहिँ बीजारोपण गरेको छ र हामी त यो आन्दोलन किन गरिरहेका छौँ भने होइन, यो चाहिँ यो बीजारोपण हो।
जानुपर्छ र युद्धै गर्नुपर्ने हुने
यो चाहिँ अहिले जुन मधेसमा र थरुहटको आन्दोलन भइराखेको छ, अब लिम्बुवान, तमुवान, मगरात लगायतको आन्दोलनहरू भइराखेको छ, यो आन्दोलन चाहिँ आफ्नो स्वाभिमान, पहिचान र आफ्नो अस्तित्वको लडाइँ हो। र मधेसले आन्दोलन चाहिँ यो चाहिँ अब भन्नेले भन्ने गरेको छ अरूको इसारामा, तर जुन सङ्घीयताको चाहिँ बिउ रोप्यो, संस्थागत ढङ्गबाट बिउ रोपेको चाहिँ मधेस आन्दोलनले हो। अहिले मधेस आन्दोलनको चाहिँ जुन भावना अनुसार चाहिँ पहिले सहमति भएको थियो, त्यो भावना विरुद्ध चाहिँ अहिले सङ्घीयता आएको हुनाले, संविधान आएको हुनाले उनीहरू चाहिँ आन्दोलित भइराखेको छ। र त्यो भावनामा चाहिँ हामी सम्पूर्ण आदिवासी जनजाति, तमुवान, मगरात लगायतको सम्पूर्णको यो सङ्घीयतामा चाहिँ भावना जोडिएको थियो। तर अहिलेको संविधानले त्यो भावना सम्पूर्ण कटौती गरेको छ।
तर मैले यहीँ जोड्न चाहेँ कि खास गरेर तमुवानको कुरा गर्ने हो भने एउटा हिसाबले जुन भौगोलिक क्लस्टर त तमुवानको करिब करिब अहिलेको होइन 4 नम्बर प्रदेशमा परेको छ नि त, त्यसले पनि तपाईँहरूलाई चित्त बुझेन। जस्तो मधेसको कुरा गर्ने हो भने 2 नम्बर प्रदेशको क्लस्टर त मधेसकै मात्रै भूगोल छ नि होइन, त्यसमा तपाईँहरूको आपत्ति हो कि यसको नामाकरण सहित आउनु पर्थ्यो भन्नेमा कुरामा हो या केमा चाहिँ आपत्ति हो भन्नुहोस् त?
यसमा अलिकति अब हाम्रो चाहिँ नामाकरण सहित आउनुपर्छ भन्ने हो। र अर्को कुरा के हो भने यो 4 नम्बर प्रदेशलाई पनि कसरी हुन्छ अब तमुवानको यो भावना विरुद्ध चाहिँ यसलाई चाहिँ होइन कता जोडेर हुन्छ, कता तन्काएर हुन्छ, तमुवान पक्षधर या तमुहरूलाई यो क्लस्टरलाई पनि एकदम अल्पमत 9-10% मात्रै तमुहरू रहने गरी चाहिँ यसरी चाहिँ अल्पसङ्ख्यामा पार्ने गरी आएको छ। र सबै संविधानमा के गरेको छ भने सङ्घीय कानुन, सङ्घीय निर्वाचनसँग चाहिँ जोडेर आएको छ। र अल्पमतमै पार्ने गरी चाहिँ यो एउटा नियोजित ढङ्गबाट आएको हुनाले यो चाहिँ अलिकति हाम्रो ऐतिहासिकता, हाम्रो पहिचान, हाम्रो राष्ट्रियतासँग हिजो संस्कृतिसँग जुन भूगोल चाहिँ जोडिएको छ, जति भूगोल जोडिएको छ त्यो भूगोललाई चाहिँ हाम्रो आफ्नो पहिचानको चाहिँ प्रदेश, आफ्नो स्वायत्त प्रदेश, आफ्नो स्वाभिमानको प्रदेशको रूपबाट चाहिँ हामीले विकास गराउन चाहन्छौँ। त्यो भयो भने, अपनत्व भयो भने समृद्ध तमुवान, समृद्ध नेपाल बन्न सक्छ भन्ने चाहिँ हाम्रो दाबी हो।
अहिलेको क्लस्टर छ नि, जुन खालको भौगोलिक क्लस्टर छ नि, यो क्लस्टरबाट चाहिँ त्यो विकल्प हुन सक्दैन, त्यो विकल्प आउन सक्दैन?
अहिले चाहिँ अब देशैभरिको आन्दोलन छ, त्यो क्लस्टर, यो क्लस्टरबाट चाहिँ सबैको यो आन्दोलनको चाहिँ पहिचानको आन्दोलनको चाहिँ मागहरू सम्बोधन भए यो क्लस्टर को चाहिँ हाम्रो क्लस्टर त अब फुट्ने यो चाहिँ ठाउँमा छैन, तर पनि अरू चाहिँ सङ्घीयताका अरू चाहिँ होइन मगरातको, मधेसको, थरुहटको अर्को आन्दोलनको मागहरू सुनाइ हुँदाखेरि तमुवानको यो क्षेत्र चाहिँ एउटा चाहिँ खाका चाहिँ करिब करिब त्यही खाकामा आउँछ।
भनेपछि यो मात्रै त्यसको नामाङ्कनको कुरा र त्यो शक्ति बाँडफाँडको कुरामा मात्रै तपाईँहरूको आपत्ति हो?
त्यो लगायत चाहिँ यो अब समानुपातिक प्रतिनिधित्वको कुराहरू लगायत चाहिँ हामी चाहिँ आफ्नो स्वाभिमानको, आफ्नो पहिचानको लागि चाहिँ लडिराखेका छौँ र अहिले यो चाहिँ अब करिब 4 महिना चाहिँ तमुवानको यो संयुक्त सङ्घर्ष पनि भइराखेको छ र हामी यो सङ्घर्षलाई केवल तमुवान मात्र होइन, हामीले पटक पटक यो चाहिँ बसाइ बसिसकेका छौँ। मधेससँग, थरुहटसँग, लिम्बुवान, मगरातसँग त हाम्रो जोइन्टै कार्यक्रमहरू भइरहेको छ। यसरी नै चाहिँ अब नेवासँग होइन, तामसालिङ, खसान सबैसँग चाहिँ राष्ट्रिय मोर्चाको रूपबाट यो आन्दोलनलाई विकास गर्ने र अब चाहिँ हामीले आन्तरिक तयारी पनि गरिरहेका छौँ। जुन चाहिँ
मैले यहीँ जोड्न चाहेँ, तपाईँहरूको यो आन्दोलन केवल क्लस्टरको कुरा मात्रै रहेन है, तपाईँहरूको अधिकार सहितको नामाङ्कनको कुरामा तपाईँहरूको होला, तर त्यो प्राप्तिका निम्ति तपाईँहरूको प्रयास चाहिँ के हो?
अब यो प्राप्तिको निम्ति हामीले चाहिँ जसरी अब अहिले चाहिँ संविधानको प्रचारको रूपबाट चाहिँ सरकार चाहिँ अभियानमा लागेको छ, हामी पनि यो चाहिँ संविधान पहिला यो जारी हुनु अगाडि नै हामी तमुवानमा त तमुको संस्कार अनुसार हामी पचु क्लेब्री होइन लमा तिनटै गुरुहरूले राखेर हामीले अन्त्येष्टि होइन भीमसेन चोकबाट चाहिँ हाम्रो चाहिँ संस्कार अनुसार अन्त्येष्टि गरेर लखन चोकमा गएर यो चाहिँ अन्त्येष्टि गरिसकेका छौँ होइन। यो चाहिँ शवयात्रा गरेर अन्त्येष्टि पनि गरिसकेका छौँ। जुन असोज 3 गते चाहिँ यो चाहिँ जारी गरियो, जबरजस्ती जारी गरियो, अरूले केहीले चाहिँ स्वागत गरे, दीप प्रज्वलन गरे, हामी चाहिँ मसाल निस्केर चाहिँ यसको प्रतिवाद गरेका छौँ। त्यही दिन चाहिँ जलाउने र कालो संविधान भनेर चाहिँ हाम्रो अधिकार कुनै अधिकार छैन भनेर त्यसरी चाहिँ हामीले विरोध पनि जनाइसकेका छौँ। र अहिले हामीले जसरी सरकारले यो चाहिँ उत्कृष्ट संविधान भनेर प्रचारमा केही ठाउँमा चाहिँ यो चाहिँ अभियानको नाम दिइराखेको छ, हामी पनि अभियानमै छौँ। उनले चाहिँ उत्कृष्ट संविधान भनेको छ, हामीले कालो संविधान, यो हाम्रो अधिकारै नभएको संविधान, यो कारणले यो चाहिँ हाम्रो अधिकार छैन। अन्तरिम संविधानमा यो बुँदाहरू यसरी चाहिँ अधिकार चाहिँ दिएको थियो र त्योभन्दा पछि गएर चाहिँ यो चाहिँ प्रतिगामी र कालो संविधान हो भनेर चाहिँ हामी पनि सम्पूर्ण क्षेत्र, गाउँ र समाज र जिल्लाहरूमा, तमुवानको जिल्लाहरूमा यो चाहिँ अभियानलाई चाहिँ सुरु गरेका छौँ हामीले।
त्यस्तो तपाईँले अन्तरिम संविधानलाई बढी जोड दिइरहनु भएको छ होइन? अन्तरिम संविधानको कुरा गर्नु भने हिजो 2047 सालकै संविधान ठिक थियो भन्नेहरू पनि एउटा खालको माहौल छ नि, फेरि उनीहरूको कुरा पनि सम्बोधन हुनुपर्ने परिस्थिति आउन सक्छ नि फेरि त्यो स्थितिमा।
त्यो होइन, यो चाहिँ अन्तरिम संविधान भनेको अब यो चाहिँ आदिवासी आन्दोलन, 10 वर्षे जनयुद्ध, मधेस आन्दोलन र संयुक्त यो आन्दोलन 62-63 आन्दोलनको चाहिँ उपज हो, एक खालको सहमतिको दस्तावेज हो र यो आधारमा चाहिँ नयाँ संविधान बन्छ, नयाँ नेपालको चाहिँ आधार हो भन्ने एक खालको चाहिँ सहमति भइसकेको हुनाले कम्तीमा त्यो आधारमा टेकेर त्योभन्दा अगाडि बढ्नुपर्ने हो, अग्रगामी हुनुपर्ने हो, नयाँ बन्नुपर्ने हो। तर त्यो आधारको होइन टेक्ने आधार पनि खुस्काइदिएर अहिले चाहिँ न समानुपातिक प्रतिनिधित्वको चाहिँ कहीँ कतै कहीँ कतै चाहिँ समावेशिताको कुरा ल्याइएको छ, समानुपातिक प्रतिनिधित्वको त्यसरी चाहिँ स्पष्ट उल्लेख गरिएको छैन। जस्तै आदिवासी र आदिवासी जनजाति भनेर चाहिँ त्यहाँ फेरि अर्को चाहिँ त्यहाँ एक खालको षड्यन्त्र गरिएको छ अहिले आएर। पहिला थिएन, अन्तरिम संविधानमा थिएन, अहिले आदिवासी र आदिवासी जनजाति भनेर चाहिँ यो अल्मल्याउने काम गरेको छ। र यो चाहिँ अब समुदाय छुट्याउँदाखेरि खस आर्यको चाहिँ स्पष्ट उल्लेख गरेको छ, व्याख्या गरेको छ, स्पष्टीकरण गरेको छ। खस आर्य भनेको ब्राह्मण, क्षेत्री होइन, दशनामी लगायत यी हुन् भनेको छ। त आदिवासी जनजाति भन्ने को हुन् भन्ने कुरा छैन त्यहाँ होइन, मधेसी भन्ने को हो त्यसको व्याख्या गरिएको छैन। त्यो हुनाले पनि अहिलेको संविधान अलिकति पछि फर्केको र केही समुदायको चाहिँ लक्षित चाहिँ संविधान को रूपबाट आएको हुनाले आदिवासी हामी तमुहरूको त कुनै अधिकार, स्पष्ट अधिकार कहीँ पनि छैन। कहीँ कहीँ त्यो लेखिए पनि उधारो छ, उधारो छ। त्यो हुनाले यो चाहिँ अब यिनीहरूलाई चाहिँ विश्वास अहिले चाहिँ जुन संविधान बनाए उनीहरूले चाहिँ विश्वास गर्ने कुनै आधार पनि छैन, किनभने योभन्दा अगाडि आदिवासीसँग भएका चाहिँ होइन 9 बुँदे र 20 बुँदे, यसरी नै मधेस आन्दोलनसँग अरू आन्दोलनहरूसँग चाहिँ समुदायसँग भएका चाहिँ एउटा सहमति पनि कहीँ कतै कार्यान्वयन भएको छैन। र जुन खालको अहिले संविधानमा लाइन पनि राखेको छ होइन, ILO 169 युएनडिपको पनि केही यो चाहिँ उल्लेख यो अनुसार पनि भनेको छ, तर त्यो अनुसारको संविधानको बुँदा कहीँ पनि उल्लेख गरेको छैन। मान्छेलाई चाहिँ एउटा झाडा टार्ने, एउटा चाहिँ होइन भुलभुलाइमा पार्ने खालको शब्दजाल चाहिँ उठाइएको छ। अधिकार कहीँ छैन, त्यहाँ हाम्रो स्वाभिमान देख्दैनौँ, पहिचान देख्दैनौँ, अस्तित्व देख्दैनौँ। त्यो हुनाले यो संविधान तत्काल हाम्रो माग भनेको तत्काल यसलाई चाहिँ संशोधन गरेर पहिचान र आफ्नो अधिकार चाहिँ सुनिश्चित नहुन्जेलसम्म हामी आन्दोलित हुनेछौँ।
तर मैले यहाँलाई यो पनि जान्न चाहन्छु यहाँबाट, खास गरेर यो संविधानलाई प्रस्थान बिन्दु मान्न सकिन्छ, यसलाई एउटा टेक्ने आधारको रूपमा मान्न सकिन्न, यसलाई जसरी त्यहाँ टेकेर थप उपलब्धि हासिल गर्नका निम्ति यो संविधान पर्याप्त छैन र भने?
होइन, यो चाहिँ जबरजस्ती ल्याइएको संविधान हो। यो चाहिँ यसलाई चाहिँ हामी आधार मान्दैनौँ। आधार चाहिँ अन्तरिम संविधान, त्यहाँबाट टेकेर चाहिँ जुन अन्तरिम संविधानमा व्यवस्था भएको छ त्यो आधारलाई टेकेर चाहिँ अगाडि जानुपर्छ। अहिले त जबरजस्ती केही मान्छे जस्तै कोठामा बसेका 90% मान्छे नेताहरूमध्ये 90%ले चाहिँ ल्याएका यो चाहिँ संविधान भएको हुनाले यसलाई चाहिँ हामी आधार मान्न चाहिँ तयार छैनौँ। आधार चाहिँ फेरि नयाँ आधार खोज्नुपर्छ। त्यो आधारको चाहिँ बिन्दु भनेको चाहिँ अन्तरिम संविधान 2063मा जुन खालको समानुपातिक समावेशिताको कुरा छ, प्रतिनिधित्वको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, पहिचानको कुरा छ, अधिकारको कुरा छ, यो सामूहिक अस्तित्वको कुरा छ, यो सामुदायिक अधिकारको, भाषिक अधिकारको, होइन सांस्कृतिक अधिकार, यो सबै अधिकारहरूलाई टेक्ने चाहिँ बाटो बनाएको छ। त्यो आधारबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि यो संविधानले आधार बिन्दु पनि दिन सक्दैन, तपाईँहरूको निर्क्योल त्यो हुन सक्यो होइन। एउटा त धेरै मान्छेहरूले अहिले यसलाई समर्थन पनि गरेको जस्तो देखिन्छ, किन भन्दाखेरि जस्तो तपाईँ अहिले तमुवानको एउटा संयोजकको हिसाबले तमुवानमा आन्दोलन गर्दै हुनुहुन्छ, खासै मगरातमा आन्दोलन भएको देखिएन, थरहटमा पनि संविधान जारी भइसकेपछि आन्दोलन भएको छैन, मधेसमा बाहेक अरू कुनै पनि पहिचान जन्ने ठाउँहरूमा आन्दोलन भएको देखिन्न क्या। यसलाई हेर्दाखेरि यो त समर्थनमा नै गरिरहेको छ भन्ने कुरो देखियो नि त होइन भने?
होइन, यो चाहिँ त एउटा चाहिँ अलिकति राज्य संयन्त्रले एक खालको भ्रम चाहिँ फिजाइराखेको छ र अब उत्कृष्ट संविधान भनिराखेको छ र अहिले चाहिँ एउटा प्रचारबाजीको कुरा पनि आइराखेको छ र जनतालाई चाहिँ पढ्न पनि नदिने गरी चाहिँ यो संविधान छापेको छ। खोजी खोजी पढ्नुपर्ने चाहिँ त्यो अवस्था छ, तर पनि देखिने गरी अब यत्रो चाहिँ 4 महिना 4.5 महिना होइन मधेसतिर चाहिँ 60 जनाभन्दा बढी चाहिँ ले शहादत प्राप्त गरिसकेका छ, थरुहटमा शहादत प्राप्त गरिसकेका छ, तमुवानमा पनि आन्दोलन चाहिँ हामी आन्दोलित छौँ, मगरात पनि आन्दोलित छ र मगरात र तमुवानको चाहिँ केही हामी चाहिँ जोइन्ट कार्य पनि गरेका छौँ। किनभने हाम्रो सीमा होइन मगरात र तमुवानको सीमा चाहिँ भूगोल हामी चाहिँ सँगै जोडिएका पनि छौँ। त्यो हुनाले आन्दोलन चाहिँ आन्तरिक रूपमा पनि भइराखेको छ, केही चाहिँ बाह्य रूपबाट पनि भइराखेको छ। र अहिले हाम्रो चाहिँ तमुवानको कुरा गर्दाखेरि आन्दोलन चाहिँ हामी आन्तरिक तयारी पनि गरिराखेका छौँ र केही दिनमा चाहिँ हामी होइन बाहिर प्रदर्शनको रूपबाट बाहिरी रूपबाट यो चाहिँ पनि गर्छौँ र आन्तरिक चाहिँ सङ्गठित गर्ने, सचेत गर्ने अभियान चाहिँ घर दैलो अभियान होइन विभिन्न सङ्घ संस्थामा, विभिन्न चाहिँ क्षेत्रमा, गाविस ओडा समाजहरूमा, समुदायहरूमा चाहिँ यो आन्तरिक चाहिँ सङ्गठित गर्ने यो अभियानको रूपमा हामी लागिरहेका छौँ। र यो देश
मैले जान्न खोजेको चाहिँ पहिचान र समावेशी समानुपातिको जुन कुरा उठाउने जुन पहिचान पक्षधरहरूको छ नि होइन, त्यो ठाउँमाहरूमा चाहिँ खासै आन्दोलन भएको देखिएन, त्यो त संविधानको समर्थनमै भइरहेको त होइन भन्ने कुरा थियो।
होइन, यो आन्दोलनहरू भइरहेको छ र प्रचारमा चाहिँ त्यति आउन सकेन र यो एक खालको अलिकति चाहिँ जनतालाई चाहिँ त्यो जागरुकता पनि अब जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलनले चाहिँ गराउनुपर्छ। किनभने यो संविधानले चाहिँ जुन खालको अधिकार कटौती गरेको छ यो जागरुक अझै सचेतना चाहिँ जनतामा नपुगे हुनाले अलिकति देखिने गरी केही ठाउँमा देखिने गरी आन्दोलन भइरहेको छ, केही ठाउँमा चाहिँ नदेखिने गरी चाहिँ यो आन्तरिक तयारी भइरहेको छ। र अब राष्ट्रिय मोर्चाको रूपबाट अगाडि बढेर अब चाहिँ यो आन्दोलन चाहिँ तमुवानको छुट्टै, मगरातको छुट्टै, मधेस होइन थरुहट, निमुवान यो चाहिँ छुट्टा छुट्टै आन्दोलन होइन, अब राष्ट्रिय आन्दोलनको रूपबाट मोर्चाबन्दी गरेर अब सिंहदरबार चाहिँ घेर्ने पक्षमा चाहिँ तमुवानको तर्फबाट हामी त्यसरी एउटा आन्तरिक तयारीमा पनि गइरहेका छौँ। र हामी चाहिँ त्यो अभियानलाई हाम्रो काठमाडौँमा रहने हामी आफन्त होइन, तमुवान हिजो तमुवानमा चाहिँ उहाँको चाहिँ मूल भूमि थाकथलो रहेको दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गरेका छौँ। कम्तीमा एक परिवार, त्यहाँको एक परिवारले यहाँ चाहिँ 10-12 जनालाई 15-20 दिन महिना दिन हामीलाई चाहिँ व्यवस्थापनको निम्ति त्यसरी पनि हामीले आन्तरिक चाहिँ व्यवस्थापन गरिरहेका छौँ। अब काठमाडौँमा नै यो चाहिँ ठुलो चोट नदिकन यो आन्दोलनलाई चाहिँ सुन्ने नसुन्ने हो कि त्यो खालको एउटा एक खालको सोच पनि अब हामीले बनाइरहेका छौँ। र अहिलेको चाहिँ हेर्दाखेरि त सरकारलाई सत्ता भए भयो होइन।
जस्तो अब तमुवानको कुरा गर्ने हो भने तमुवानमा रहेका तमुहरूले पनि खासै त्यति चासो दिइरहेको छैनन् भन्ने पनि छ होइन। यहाँका अरू समुदायको कुराहरू झन् बाँकी नै छन्। त्यसो हुँदाखेरि तपाईँहरूले जुन कुरा उठाइरहनु भएको छ नि त्यो प्राप्तिका निम्ति कति सहज होला भनेर पनि भन्न सकिन्छ।
यो अब तमुवानमा रहेका तमुहरूले कुरा चाहिँ उठाइरहेका छन्, सहभागिता पनि भइरहेको छ। र केही चाहिँ अहिले सत्तामा रहेका केही पार्टीका चाहिँ मान्छेहरू जो चाहिँ भित्र चाहिँ तमुवानको चाहिँ आन्दोलनको आगो बलिरहेको छ, तर पार्टीलाई चाहिँ पार्टीको एउटा अब व्हिप चाहिँ तोड्न नसकेको अवस्था छ। त्यस्तो चाहिँ पार्टीका केही साथीहरू नेताहरू पनि हुनुहुन्छ र उहाँहरूको कारणले पनि अलिकति अल्मल्याउने त्यो खालको चाहिँ अरूले चाहिँ कुरा काट्ने, अरूले चाहिँ होइन यो चाहिँ अब तमुहरू नै उठ्या छैन, फलाना तमु चाहिँ त देखिएन नि, फलाना पार्टीको तमुहरू त देखिएन नि भन्ने खालको त्यो खालको एउटा भन्ने बाटो आएको छ। तर पनि आन्तरिक रूपबाट उहाँहरूको सरसहयोग चाहिँ समर्थन छ। पार्टीको चाहिँ एउटा चाहिँ त्रासको कारणले चाहिँ उहाँहरू चाहिँ त्यसरी अहिलेसम्म अलिकति यो आन्दोलनमा भौतिक रूपबाट चाहिँ देखिनु भएको छैन। उहाँहरूलाई पनि समेटेर चाहिँ अब यो आन्दोलनलाई एउटा सशक्त ढङ्गबाट चाहिँ हामी अगाडि बढाउँछौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यो तमुवानको आवाज अब लोकप्रिय एबिसी टेलिभिजनमा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तमुवान आन्दोलन र तमुवान आन्दोलनले प्राप्त गर्न खोजेको उद्देश्य के हो भन्ने विषयमा आज हामीले पोखरामै रहेर हामीले कार्यक्रम तयार पार्यौँ। हामी भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।